प्रिय मुटु। हुन त तिमीलाई प्रिय मुटु भनेर सम्बोधन गर्नु मैले आफ्नै मनलाई चिया चिया बनाउँदै मुटुलाई टुक्रा टुक्रा बनाउनु हो जस्तो लाग्छ मलाई। हाम्रो अजम्बरी मायाको अपमान गर्नु हो जस्तो लाग्छ मलाई। विगतमा के के भयो एकैछिनलाई थाती राखौँ, बस जे जे भए पनि प्रिया भनेर सम्बोधन गर्न मन लागेको छ र त तिमीलाई प्रिया भनेर सम्बोधन गर्दैछु म। सम्बन्ध टुट्नलाई कसैको गल्ती नै हुनै नपर्ने रहेछ, त्यो तिमीबाट सिक्ने मौका पाएँ मैले। यसो भन्दै गर्दा मैले गलत गरेको छैन भन्न खोजेको होइन, मेरा पनि धेरै गल्ती कमी कमजोरीहरू थियो होलान्। तिमीलाई थाहै छ प्रिया, आफ्नो गल्ती आफूले देख्ने होइन भनेर अरूले नै औल्याउने हुन्। तिमीलाई धेरै माया अनि विश्वास गर्ने मेरो जीवनको सबैभन्दा ठुलो भुल अनि गल्ती भएछ, अझ आएर महसुस भइरहेको छ मलाई। प्रिया, जानी नजानी तिम्रो मन दुखाए होला, तर तिम्रो जस्तो कमजोर प्रेम भने मैले गरेको थिएन प्रिया। मैले आज तिमीलाई भन्नै पर्छ, सायद तिमीले मेरो प्रेमलाई बुझिनौ वा बुझ्ने कोसिससम्म पनि गरेनौ। आज म सुनाउँछु तिमीलाई मेरो कथा प्रिया। त्यसैले त म आजसम्म यो मानसिक पीडामा समय व्यतीत गर्न बाध्य छु। सुरुमा प्रेम प्रस्ताव राख्ने पनि त तिमी नै थियो होइन र? हाम्रो मायालाई तिमीले यति छिटै भुल्छौ भन्ने मैले एक छेउ पनि सोचेको थिएन। तर भयो यस्तो, तिमी आफ्नै खुसीले मेरो जीवनमा बहार बनी आयो अनि आधी बेरी सरी छोडेर गयो मलाई। म तिमीलाई सम्झाउँछु प्रिया, मेरो जीवनमा बहार बनी आउने अनि आधी बेहेरी सरी छाडेर जाने त्यो केवल तिम्रो एकल खुसी थियो अनि एकल चाहना र निर्णय पनि थियो। हिजोका दिनमा तिमीले के देखेर मलाई आफ्नो मनमा बास गरायो अनि आजका दिनमा तिमीलाई के अभाव भएर मलाई किनारामा लगाई अन्तै रमाउन थाल्यो, त्यो त मलाई थाहा छैन। तिमीलाई कसम खाएर भन्छु प्रिया, अब यो विषयमा थप तिमीलाई कसम खाएर भन्छु प्रिया, अब यो विषयमा थप जान्ने कोसिस पनि जीवनमा कहिले पनि गर्ने छैन। बस म यति सम्झन्छु कि तिमी आफ्नो स्वार्थका लागि मेरो जीवनमा प्रवेश गरेको रहेछौ, आफ्नो स्वार्थ पुरा गरे अनि गयो। आफ्नो खुसीका लागि तिमीले मलाई जीवनभरका लागि केवल पीडा नै पीडा दिएर गयो प्रिया, चोटै चोट दिएर गयो प्रिया। तिमीले सायद मेरो जस्तो तिम्रो मन भइदिएको भए आज एक्लो हुनु पर्दैन थियो होला। मलाई कहिले काहीँ लाग्छ यत्रो संसारमा तिमीलाई रोज्नु नै भुल थियो मेरो। मैले भन्ने गरेको छु प्रिया, तिमीलाई कसैले चाहेर पनि पाइनन्, तर तिमीले पाएर पनि गुमायौ। त्यो दिन तिमी सम्झाउँछौ या सम्झाउँदैनौ त्यो त मलाई थाहा छैन। आज आएर गन्ध थाहा भयो, लगभग 11 वर्ष भएछ तिमीसँग चिनजान भएको। विक्रमसम्म 2066 सालको फागुन महिना थियो, गते मलाई ठ्याक्कै याद भएन मलाई। तिमीले पहिलो पटक फोन गरेर प्रेम प्रस्ताव राखेको थियो। आज जस्तै लाग्छ, आज जस्तै लाग्छ मलाई। जलजली याद आइरहेको छ मेरो मानस पटनमा ती दिन अनि तिमीले बोलेका शब्दहरू अझ पनि मेरो कानमा ठोकिरहेको छौ। तिमीले पहिलो पटक फोन गरेर प्रेम प्रस्ताव राखेको दिन ठुलो पानी परेको थियो, याद छ तिमीलाई? त्यही भएर त आजकल ठुलो पानी परेको बेला पनि म तिमीलाई नै सम्झिन्छु। अब तिमी नै भन, यो बर्सातमा मैले कसरी कटाएका होला प्रिया।
तिमीलाई विगतका त्यो दिनहरू याद छन् या छैन त्यो त मलाई थाहा छैन, र अब याद गराउन पनि आवश्यक ठान्दिनँ म। प्रिया, तिमीसँग बोलेको पहिलो दिनमा नै प्रेम, तिमीलाई विगतका त्यो दिनहरू याद छ या छैन त्यो त मलाई थाहा छैन प्रिया, र अब याद गराउन पनि आवश्यक ठान्दिनँ म प्रिया। तिमीसँग बोलेको पहिलो दिनमा मैले प्रेम स्वीकार गरेँ, तर मूर्ख जस्तो लाग्छ मलाई। तर मैले त्यो दिन प्रेम स्वीकार गर्ने मूर्ख पनि मै थिएँ। धेरैले थाहा छ प्रिया, तिम्रो र मेरो घरको दूरी 20 मिनटको मात्रै छ। तिमीलाई पनि थाहा छ, तिम्रो मावाली त मेरो घर छिमेकी थियो। तिमी गाउँमै बस्ने गाउँकी सोझी केटी। तिम्रो बोली व्यवहार अनि तिम्रो सबै कुरा ठिक लागेपछि तिमीले राखेको प्रेम प्रस्ताव स्वीकारेको थिएँ मैले। त्यति बेला दिनमै कम्तीमा 4-5 पटक फोन गर्ने तिमी आज मेरो फोन नम्बर ब्ल्याक लिस्टमा राख्छौ। यस्तो त मैले कहिले कल्पनासम्म गरेको थिइनँ प्रिय। तिमी यतिसम्म घटिया, नीच अनि धोकेबाज पापी रहेछौ। यस्तै यस्तै धोकेबाज पापी जस्तो लागिरहेको छ मेरो मनमा। तर त्यो मेरो गलत सोचले मैले तिमीलाई यति विश्वास गरेको थिएँ कि त्यति विश्वास अहिलेसम्म न कसैले गरेको छु न अब कसैले गर्नेछु मैले। जब तिमीसँग मसैनो गाँच्दै थिएँ त्यति बेला तिमीले मसँग मायाको नाटक गर्छौ होला भन्ने कति पनि सोचेको थिएन। म सोच्थ्यो तिमीले गरेको हरेक माया अनि प्रेमका कुराहरू सत्य नै होला, तर तिमीले मसँग क्षणिक मायाको लागि मात्र मायाको नाटक गरेको रहेछौ। जतिसुकै आदर्शको कुरा गरे पनि, मायाको कुरा गरे पनि, ममताको कुरा गरे पनि अनि पिरतीको कुरा गरे पनि आखिर आफ्नो असली चरित्र देखाएर छोड्यो होइन र? तिमीभित्र जे थियो त्यही आज देखायो। धेरै भन्नु छैन प्रिया, यति भन्नु छ तिमीले मसँग विगतमा गरेका माया र आदर्शका कुराहरू आज माटोमा बिलाएर गएको छौ। मान्छे हेर्दा जस्तो देखिन्छ व्यवहार नै त्यस्तै हुन्न भन्ने कुरा तिमीले नै प्रमाणित गर्न्यौ। तिमीसँग मैले सिकेको मुख्य कुरा यही हो, किनकि तिमी जति सोझो इमान्दार मान्छेले यसरी बाजी मारेर हिँड्छौ भन्ने मैले सपना नै सोचेको थिएन प्रिया। साँच्चै एकपटक सोचौँ न प्रिया, तिम्रो प्रेमका बातहरू र मायाका बातहरू जति आँसु झर्छ नि हो, त्यसको दोब्बरभन्दा दोब्बर तिमीलाई या भनौँ तिम्रो ती झुठा प्रेमप्रति घृणा लाग्छ मलाई प्रिया, मात्र घृणा लाग्छ मलाई। हामी एकअर्कामा राजी भएपछि विक्रम सम्वत 2072 साल वैशाख 10 गते सामाजिक दबावले मान्यजनको आशीर्वाद लिँदै हामीले विवाह गरेको थियो। 6 वर्षको लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत पाउँदा म आफैले आफैले भाग्यमानी ठानेको थिएँ। त्यति बेलामा मैले तिम्रो सिउँदोमा सिन्दुर भर्न पाउँदा विश्वयुद्ध जितेको जस्तो महान अनुभव भएको थियो। त्यो दिनमा म यति खुसी, यति खुसी भएको थिएँ, त्यो म अहिले सम्झन पनि सक्दिनँ। त्यो दिन सम्झने हो भने त मुटु नै झस्किन्छन्, मुटु नै बकानेर आउँछ र सपना जस्तो लाग्छ मलाई। पुजारीको पुजारीको आग्रह अनुसार विवाह मण्डपमा हात समाती तीन फन्को घुमी अग्निलाई साँची राखी खाएका ती बाचा कसमलाई तिमीले चटक्कै भुल्छौ जस्तो लागेको थिएन प्रिया। विवाह मण्डप घुम्दै घुम्दा पुजारीलाई हात नछोडी घुम्न पर्छ भनेपछि हतापता मेरो हात समात्न आउने पनि तिमी नै थियो। तिमीले मेरो हात समातेर म अघि अघि तिमी पछि पछि घुम्दा म हल्का लाजले जस्तो किन लजाएको नलजाऊ भन्ने पनि तिमी नै थियो जस्तो। त्यस्तो मायालाई यति छिटो भुल्छौ जस्तो लागेको थिएन प्रिया मलाई। बिहे भए पश्चात फेसबुक फोनमा बधाई दिने अझ ती दिन सम्झँदा पनि कहाली लाग्छ। अनि प्रिया, जिन्दगीमा अझ ती दिन सम्झन पनि कहाली लाग्छ। अनि प्रिया, जिन्दगीमा यो माया प्रेमको शब्द सुन्दा भित्रै भित्रै रिस उठेर आउँछ मलाई। मायाप्रति मलाई यति धेरै वितृष्णा जगाउने तिमीलाई जस्तोलाई भन्न मन लागेको छ। तिमीलाई सच्चा मायाको अर्थ बुझाउन पनि जरुरत देखिनँ मैले। हुन त तिमी जस्ती मायालाई पैसामा नाच्ने मान्छेलाई माया प्रेमको कुरा गर्न त कथा सुनाएको जस्तो लाग्छ। तिमीलाई यस्ता कुरा बुझिराख्ने फुर्सद पनि कहाँ नै छ होला र। मायामा पनि यति धेरै स्वार्थ लुकिएको हुन्छ जस्तो लागेको थिएन मलाई। विवाह हुन पूर्व तिमीले मलाई तिम्रो नामको सिन्दुर र माया पाए पुग्छ, मलाई अरू केही चाहिँदैन भन्ने तिमी नै थियो। हरेकले आफ्नो विवाह भएको दिनलाई सम्झन्छन् र तिमीलाई पनि थाहा छ प्रिया, आजभोलि त फेसबुकमा लेखिन्छन् ह्याप्पी एनिभर्सरी my बुढो अर्थात् बुढी। यसरी अरूले खुसी हुँदै विवाह भएको दिनलाई सम्झिरहँदा तिम्रो कारणले म आफ्नो विवाह भएको पवित्र दिनलाई कालो दिन भनेर मनाउन बाध्य भएको छु। म घरको जेठो छोरो, त्यसैले पनि घरप्रतिको मेरो जिम्मेवारी पनि उच्च थियो। त्यस्तै परिस्थितिमा पनि बुढा भएको बुबा आमा अनि भाइ बहिनीलाई घरमा नै छाडी तिमीलाई गाउँमा दुःख अनि कष्ट हुन्छ भनेर घरमा आमा बाबा अनि अन्य आफन्तजनहरूको अगाडि अनेक बहाना बनाएर काठमाडौँमा डेरामा राखे। तिमी एकपटक सम्झँदा ती दिनहरू मलाई त्यो योजना बनाउन कति गाह्रो अनि कति अप्ठ्यारो पर्यो होला। मेरो बुबा आमाको एउटा मात्र अनि जेठो बुहारी र भाइ बहिनीहरूको एउटा मात्रै भाउजू अनि मेरा श्रीमती तिमी त्यति बेला हाम्रै घरको हिरा हिरा थियो। विवाहपछि तिमीलाई गाउँमा राख्दा दुःख हुन्छ भनेर काठमाडौँमा राख्ने विचार गरे। केही समयपछि राखेपछि तिम्रो सल्लाहमा तिमीलाई खुसी अनि खुसीसँग राख्ने सपना बोकेर सुन्दर भविष्यको भारी बोकेर विदेशमा म त्यो मेरो रहरभन्दा बढ्ता बाध्यता थियो। तिमीलाई थाहै छ, मायाले मात्र पुग्ने भएको भए मुनालाई एक्लै छाडेर किन जान्थे र लसा मदन। इतिहास काफी छ प्रिया, हामीले पढेको छौँ आफ्नो घर परिवार अनि प्राणभन्दा प्यारो तिमीलाई छोडेर जान त मलाई पनि कहाँ इच्छा थियो र। नचाहँदा नचाहँदै पनि विदेशिन बाध्य भएको थिएँ म। आफ्नो घर परिवारसँगै बस्ने रहर कसले हुँदैन र। त्यसरी नै मलाई पनि तिमीसँग बस्ने रहर पनि कहाँ नहोला र प्रिया। रहर अनि चाहना नभएको होइन प्रिया तिमीसँग बस्न, तर परिवारको खुसीको लागि पनि विदेशिन विवश हुन्छु प्रिय, तर परिवारको खुसीको लागि पनि विदेशिन विवश हुन्छन् नेपालीहरू। त्यसमा पनि म पनि परे। तिमीलाई छाडेर विदेशिने मन थिएन मेरो, तर पनि समयले मान्छेलाई पर्खदैन भन्ने सम्झेर तिमीले समातेका हातहरू मन नलाई नलाई जबरजस्ती छुट्टिएर एउटा झोला बोकेर एयरपोर्टतिर लागेको थिएँ म। मनमा धेरै कुराहरूले डेरा जमाए पनि आफ्नो मनलाई सम्हालेर अरू केही विकल्प थिएन मसँग। अनि म सबै परा गर्दै विमानस्थल चढ्न लाग्दा आँसुका थोपा आँखाबाट थप्पा थप्पा झरेको थियो प्रिय। केवल तिम्रो सम्झनामा विमानस्थलभित्र धरधरी रोएको थिएँ म। विमानस्थलभित्र थप्पा थप्पा खसेको मेरो आँसुको मूल्य कति थियो प्रिय? तिमीलाई के थाहा प्रिय, विदेशमा बगाएको सपनाको मूल्य, विदेशमा बगाएको पसिनाको मूल्य मैले तिमीलाई पठाएको थिएँ। केवल विश्वासको आधारमा घाँडीको 50 डिग्रीको टन्टलापुर घाममा त्यहाँको तातो हावा, तातो बलुवासँग सङ्घर्ष गर्दै 9 तलामाथि एउटा डोरीले झुन्डाएर जीवनलाई मृत्युको दोधारमा राखेर खुकुरीको धारमा बसेर 10 नङ्ग्र खियाई खाई नखाई मरुभूमिमा अर्को देशमा कुनै दिन सुत्ने ठेगाना पनि थिएन मेरो, न खाना ठेगाना पनि थिएन मेरो। कुनै दिन सुत्ने ठेगान पनि थिएन मेरो, खाने ठेगान पनि थिएन मेरो। न कुनै चाडपर्वको अनुभव गर्ने मौका नै पाउँथे। तिमीलाई के थाहा मैले विदेशमा बगाएको पसिनाको मूल्य? बल्ल वर्षमा एक दिन, बल्ल बल्ल वर्षमा एक दिन आउने तीजमा व्रत बस्दा समेत हजुरको लामो आयुको लागि म केही नखाई व्रत बसेको छु भन्दै फोन गरेका महानतम देखाउने तिमीलाई के थाहा प्रिय, तिम्रो लागि म हर दिन व्रत बसेको छु भनेर। अझ अर्को कुरा त तिमीलाई भन्न झन्डै भुलेको मैले। तिमीले खाना खायौ नि होइन र भनेर सोध्ने बित्तिकै भोको पेटमा खुसी हुँदै खाएँ भन्ने जवाब फर्काउँथेँ म। तिम्रो खुसीको लागि म पीडा सहन तयार थिएँ। त्यो मेरो रहर होइन, बाध्यता थियो प्रिय। मैले हिजो त्यति दुःख गरेर कमाएको रगत र पसिनाको पैसामा आज तिमी होली खेलिदिएको छौ मेरा पैसाहरू। तिमीले त्यो गलामा लगाएको सुनको सिक्री, कानमा लगाएको झुम्का, हातमा लगाएको बालामा मेरो रगत र पसिना बगाएको छ। तिमीले लगाएको हरेक गरगहनामा मेरो नाम जोडिएको छ। तिमीले बाहिर हिँड्दा डुल्दा मेरो नाममा लिएको गहना कसरी लगाएर हिँड्न थालिसकेकी छौ? के जवाफ छ तिमीसँग? मलाई जवाफ चाहिन्छ। ठिक छ, तिमीलाई म मन परेन त, तर अनि मैले दिएका गरगहना चाहिँ किन त्यति मन लाग्यो? जब श्रीमान नै नसोचिएपछि तिमीलाई त्यही श्रीमानले कमाएको सम्पत्ति किन चाहियो? तिमीलाई मन नपर्ने मान्छेको नामले बनाएर दिएको गरगहना कुन मनले लगाएर हिँड्छौ?
जवाफ छ तिमीसँग? यो प्रश्नको जवाफबाट भाग्ने छुट छैन तिमीलाई। नजिक बस्दा तिमीलाई मैले भगाएको पसिनाको गन्ध आयो कैयौँ पटक। तिमी आफैले भनेको कुरा हो यो। तर त्यही पसिनाले किनेको सिक्री लगाउँदा एक पटक पनि गन्ध आएन तिमीलाई। मलाई सोध्न मन लागेको छ, आखिर तिम्रो पनि दाजुभाइ विदेशमा होलान्, एकपटक उनीहरूलाई सोध विदेशमा अरूको गुलामी गर्न कति गाह्रो हुन्छ भनेर। अनि थाहा पाउँछौ त्यो गन्धमा पसिनाको मूल्य कति छ भनेर। प्रिया, कति गजबको प्रेम रहेछ तिम्रो। दुनियाँभर कहीँ नभएको श्रीमान अनि उसको हरेक गतिविधि मन नपर्ने, तर उसको पसिनाले कमाएको मूल्य मनपर्ने तिमी जस्ता सम्पत्ति प्रिय मान्छेलाई बेला बेला सम्झन मन लाग्छ। पैसाले माया किन्न सक्दैन, तर तिमीले माया होइन पैसा रहेछौ। मेरो कुनै वास्ता नभएको तिमीलाई सम्पत्तिको कति वास्ता छ त्यो मैले भन्नै पर्दैन प्रिया। तिम्रो व्यवहारले देखाएको छ प्रिया। आज आएर पुष्टि भयो कि तिमीले मसँग होइन रहेछ, सम्पत्तिसँग प्रेम गरेको रहेछ। मसँग प्रेम गरेको भए त मेरो साथमा हुने थियो नि होइन र? पक्कै पनि तिमीमा अलिकति पनि मनमा त मानवता, पक्कै पनि तिमीमा अलिकति पनि मानवता अनि दया धर्म भन्ने कुनै छैन रहेछ। जब व्यवहारमा परिन्छ तब बल्ल मान्छेले चिनिँदो रहेछ। मैले पनि जब व्यवहारमा परिन्छ तब बल्ल मान्छेले चिनिने रहेछ। मैले पनि व्यवहारमा परेर आज तिमीलाई चिन्ने मौका पाएँ। बुढापाकाले भन्ने गर्थे, श्रीमती भन्ने जातलाई धेरै माया र विश्वास गर्नुहुन्न। हुन त सबै श्रीमती त्यस्ता हुँदैनन्, तर तिम्रो हकमा सत्य यही नै हो। तिम्रो माया देखेर तिमी जस्तालाई भन्न मन लागेको छ, केटी मान्छे पैसाको लागि नाटकी विवाह गर्छन्, पैसा थुत्छन्, पैसा थुत्छन्, स्वार्थ पुरा गर्छन् अनि जान्छन्। अहिले आएर त यस्तो लाग्छ, मेरो जीवनमा आएपछि लाखौँ लाख पैसा देखेपछि के गरौँ कसो गरौँ भयो अनि श्रीमानको दुःखको पसिना कुम्ल्याएर जान अलिकति पनि लाज लागेन तिमीलाई। तिमी नारीको नाममा कलङ्की नारी रहेछौ। तिमीलाई नारी भनेर सम्बोधन गर्न पनि घिन लागेर आउँछ मलाई। हृदयभित्रबाट भनिरहेको छ म यो कुरो। आखिर तिमीले चुइगम जस्तो बनायो मलाई। रस आउन्जेल चुसिरह्यो, चपाइरह्यो अनि रस आउन छाडेपछि बीच बाटोमा थुकिदियो। कहिले कसैको जुत्तामा त कहिले कुनै गाडीको टायरमा टाँसिएर हिँडिरहेको छु आज म। तिमीलाई एक दिन त्यो मेरो रगत र पसिनाले अवश्य पोल्नेछ। त्यो दिन आउन अनि मैले देख्न बाँकी नै छ। अरूको पैसाले केही समय सुख त मिल्ला मिल्दैन भन्न त म सक्दिनँ, तर म ग्यारेन्टीको साथ भन्न सक्छु, मनमा शान्ति भने कहिले पनि मिल्दैन। यो कुरा तिमीलाई याद होस्। कुनै मोडमा तिमीलाई पनि मेरो याद आउला। जिन्दगीमा सधैँ सही मान्छेसँग भेट नहोला, तिम्रो भेट नहोला, तिम्रो पनि तिमीलाई यो कुराले पनि याद होस् कि यथार्थ माया र इज्जत पैसामा किन्न पाइँदैन। तिमीलाई मैले झुसिल किरोको आकारमा आफ्नो जीवनमा शरण दिएर प्रवेश गरेको हो, तर आज म आफ्नो स्वार्थका लागि मेरो रगत पसिनाको कमाई चुसी पुतलीको आकारमा उडै गयो। साथ छोडे सम्बन्ध त सकिएला, तर माया र यादहरू सकिनको लागि त यो दुनियाँ नै छाड्नै पर्ने रहेछ। अन्तमा विगतमा जेसुकै भए पनि तिम्रो अबको बाँकी जीवन जोसँग रहे पनि हाँसी खुसी रहनु, मलाई जस्तो नठान्नु, मलाई जस्तो नठग्नु, बीच सडकमा छोडी नजानु। तिमीलाई सदैव सफलताको अग्रिम शुभकामना दिन चाहन्छु।